यो देशभक्तिपूर्ण आन्दोलन गरेनन् भने जे हालत सिक्किमको भयो त्यही हालत नेपालको पनि हुन्छ।
त्यही हालत हुन्छ।
तराईवादी र यो चाहिँ तपाईँको अङ्काजी खालका मान्छे एकै ठाउँमा छन्।
हजुर। उहुँ।
यो झन्डा चलाउनेसित त्यहाँ पनि जोडेर तपाईँले हेर्नुपर्छ, सीके राउतसँग पनि जोड्नुपर्छ, यसलाई ल्याएर बाबुराम भट्टराईसँग पनि जोड्नुपर्छ।
अह। हजुर। उहुँ।
त्यसैले यो झन्डा जलाउनुपर्छ भनेको यो देश समाप्त पार्नुपर्छ भनेको हो, त्यो दण्डनीय अपराध हो।
उहुँ।
र अहिलेको सरकारले यदि यसमा जिम्मेवार छ भने ती मान्छेलाई ल्याएर थुनेर मुद्दा चलाएर मात्रै यसको पुग्दैन। अघि मैले भने यसको गहिराईमा पुग्नुपर्छ, आवश्यक पर्छ भने यसलाई आयोग बनाउनुपर्छ।
हजुर। उहुँ। उहुँ।
यी दुई टिममा खेल्दैछन्।
हजुर।
एउटा टिम चाहिँ तपाईँको यो झन्डा जलाउने टिममा छ, एउटा टिम चाहिँ अहिले के हो भने यो बाह्र बुँदे दिल्ली संरचनाको सरकारमा छ।
उहुँ। हजुर।
एउटाले झन्डा जलाएर देश समाप्त पार्नेतिर जान्छ, एउटाले बारम्बार नागरिकता बाँडेर नभए के दबाब थियो हाम्रा सरकारलाई?
उहुँ। उहुँ।
हरेक सरकार भन्दैछु है म, कृष्णप्रसाद भट्टराई, शेर के अरे तपाईँको गिरिजाप्रसाद कोइराला, त्यसपछि मनमोहन चाहिँ तपाईँको के मोहनचन्द्र के मनो अधिकारी एमालेका, त्यसपछि ल्याएर तपाईँको सूर्यबहादुर थापा, त्यसपछि लोकेन्द्र बहादुर चन्द, अहिलेको के हो भने केपी शर्मा ओलीको सरकारले पनि पहिलो काम पदमा आउने बित्तिकै के गर्नुपर्छ भने नागरिकता बाँड्नुपर्छ।
उम्। हजुर। उहुँ। हजुर।
ऐन नागरिकताको विधेयक संसदमा विचार दिन्छ, अहिले पनि पास हुन सकेका छैन।
उम्।
तर अहिलेका गृहमन्त्री, जो गृहमन्त्री सुरुङ युद्ध लडेर आए, ती गृहमन्त्रीले एउटा परिपत्रको आधारमा नागरिकता बाँडे।
उहुँ। उहुँ।
त्यसको अर्थ के हो भने नेपाल दुई लाइनमा जाँदैछ।
हजुर।
एउटा सकिन्छ भने जम्मै सिद्ध्याइदिएर नेपाललाई सिक्किमीकरण गर्ने, कथम कदाचित सिक्किमीकरण गर्न सकिएन भने अर्को लाइन पनि सँगसँगै बढाएर लाने, के भन्दाखेरि चाहिँ तपाईँको फिजीकरण गर्ने।
उहुँ। उहुँ। उहुँ।
अब त्यसका लागि तपाईँको अहिले के हो भने तराईका छन् नि ती एकजना तपाईँको चाहिँ राउत, सीके राउत, तिनले र सरकारको बिचमा के सम्झौता भयो भने हामी हरेक विवादको निरूपण जनमतबाट गर्छौँ भनौँ।
सिके राउत। हजुर। उहुँ। उहुँ।
त्यो भनेको सिक्किममा जसरी जनमत सङ्ग्रह गरेर देश विलय गरियो, यहाँ पनि कुनै पनि दिन न व्यवस्थाले काम गर्यो, भ्रष्टाचार नियन्त्रण पनि हुन सकेन, संविधानले पनि काम गरेन, विकास पनि भएन,
हो। अह। उहुँ।
स्थिरता भयो, अस्थिरता भयो, यो संविधान के अरे झन्डा चलाउने मान्छे पनि आए, अब यो देश चाहिँ रहने कि नरहने भन्ने विषयमा चाहिँ के हो भने जनमत गरौँ सीके राउतसँग बसेर।
उहुँ। उहुँ। उहुँ।
र अहिले अनि त्यही कारणले हुँदै हुँदै बाबुरामलाई सरुवा गराएर अहिले मधेसवादी दलमा पुर्यायो।
हजुर। हजुर।
उनको आवश्यकता पहिले माओवादीमा थियो, त्यसपछि त्यसको आवश्यकता सकिँदै सकिँदै लगेर सरुवा गर्दा गर्दै अहिले बाबुराम पुगे।
उहुँ।
र उनी के भन्छन् भने यो चाहिँ के हो भने देश विघटन गर्छु, जातीय राज्य स्थापना गर्छु।
उहुँ।
हिजो पुष्पकमल दाहालको काम अहिले कसले गर्न थाल्यो भन्दाखेरि बाबुरामले गर्यो।
उहुँ। उहुँ।
त्यसैले यो के हो भने कडा कानुन चाहिन्छ, तर कडा कानुन बनाउन यो छ त यो सक्षम, यो सरकार त सक्षम छैन।
उहुँ। छैन।
यस्ता मान्छेलाई त सायद कारवाही पनि हुँदैन, यो जनताको दबाबको कारणले भयो भने मात्रै।
उहुँ। भनेपछि
बाह्र बुँदे दिल्ली सम्झौताबाट सुरु भएका यी तमाम संरचना हामी जबसम्म विदा गर्दैनौँ यो देश सुरक्षित छैन, यो भइरहेको छ।
तबसम्म यस्तो किसिमका गतिविधि भइरहेको छ। उहुँ।
यसको जरो भनेको बाह्र बुँदे दिल्ली सम्झौता हो।
हजुर।
यो जरो भनेको के हो भने चाहिँ माओवादीको के हो भने उदय हो, दिल्लीमा माओवादीको पालन पोषण हो।
उहुँ। उहुँ।
र बारम्बार तपाईँले प्रचण्डले तपाईँले यत्रो हतियार ल्याउनु भयो, कहाँ गए त हतियार भनेर एउटा टेलिभिजनले सोद्धाखेरि उहाँले के भन्नुभयो भने खोलाले बगायो भने। त्यो खोलाले बगायो भनेको के हो भने जसले दिएको मैले त्यसैलाई दिएँ, ती हतियार खोइ पहिले।
हजुर। उम्।
पुष्पकमल दाहालले प्रयोग गरेका द्वन्द्वका बेलामा प्रयोग गरेका हतियार जबसम्म हामी खोज्दैनौँ त्यतिखेरसम्म त्यतिलाई ती बरामद हुँदैन, त्यो अवस्थासम्म के हो भने ती हतियार सायद सबभन्दा पुरानो झन्डा र सबभन्दा राम्रो झन्डा, फेरि उत्कृष्ट झन्डा अरू कुनै पनि देशमा यो के हो भने अरू जम्मै झन्डा चाहिँ तपाईँको गोला उसको तपाईँको चौकसवाला रहेछन्, तर नेपालको यस्तो झन्डा हो जसले प्रतीक के मान्छ भने यसले माउन्ट एभरेस्टको प्रतीकको मान्छ, संसारको सबभन्दा माथिको रूपमा लिन्छ।
उहुँ। हजुर। उहुँ। संसारकै उत्कृष्ट झन्डा। हो। उहुँ। हजुर। उहुँ।
त्यसैले यसलाई मात्रै अलग्गै गरेर यसको समस्याको समाधान निस्किँदैन, यसलाई समग्रतामा हेरेर मात्रै के हो भने यसको निष्कर्ष निकाल्नुपर्छ।
हजुर। उहुँ।
र यो झन्डा जलाव र जुन तपाईँको छ नि यो भन्नुहोस् न, हाम्रा नेताले बारम्बार नेपाल चाहिँ स्विजरल्यान्ड हुन्छ, विकास हुन्छ, रोजगार हुन्छ, जम्मै थोक भन्थे नि, यो केही पनि नभएको कारणले कुनै पनि दिनमा सीके राउत र तपाईँको बाबुराम भट्टराईको भनाइ बमोजिम यहाँ जनमत हुन्छ।
हजुर। उहुँ। उहुँ।
अनि जो भारतबाट आएका जुन अहिले लोकतान्त्रिक नागरिक छन् तिनीहरूले त उतै पनि भोट हालिहाल्छन्।
उहुँ।
तर एउटा चाहिँ याद तपाईँको मान्छेले के गर्नलाई म अनुरोध गर्छु भने अहिलेका जो संसद र मन्त्री छन् नि यो देशमा, यो देश हुने मात्रै तिनीहरू संसद र मन्त्री हुन्छन्। यो देश रहन भने अहिलेका संसद र मन्त्री मुखिया पनि हुन पाउँदैनन्।
हो।
भारतको सिक्किममा अहिले संसद सदस्य, केन्द्रीय संसद सदस्य एउटा छ।
हजुर।
अहिले नेपाल भारतमा दिला यिनीहरूको भनाइ बमोजिम 12 बुँदे दिल्ली सम्झौता बमोजिम गरौँ भने 3टा देला।
अह।
अहिले नेपालमा कति संसद छन्? 844 छन्। अहिले यो चाहिँ तपाईँको यी खालका मान्छे भोलि मुखिया पनि हुन पाउँदैन। त्यसैले म बढी तराईतिरका मान्छेलाई के अनुरोध गर्छु भने तराईका मान्छे जति देशभक्त अरू छैन। तर तराईका मान्छेलाई यो 62-63 सालको परिवर्तन गरेर जुन भारतीयलाई ल्याएर नागरिकता बाँडियो, यो मुलुकी अपराध संहिता 2074 को दफा 49, त्यसमा चाहिँ के भन्छ भने जातीय जुन द्वेष सिर्जना गर्छ त्यो मान्छेलाई त्यो 49 को उपदफा 4 को फेरि अर्को उपदफा 5 को खण्ड ग, उल्लेख खण्ड गले 5 वर्षसम्म कैद र 5000 रुपियाँ जरिमाना हुन्छ।
हजुर। हजुर। हजुर।
यो जातीय विभेद सिर्जना गर्ने, यो गीतले जातीय विभेद सिर्जना गरेको देखिन्छ।
हजुर। हजुर।
अर्को कुरो राष्ट्रिय झन्डा जुन डढाउने कुरा छ, मुलुकी अपराध संहिता अघिकै जुन 74 छ त्यसको दफा 151 मा राष्ट्रिय झन्डा जलाउन, राष्ट्रिय गानको अपमान गर्न हुँदैन भनेको छ।
हजुर। हजुर।
त्यसको चाहिँ सजाय कति छ भने 3 वर्ष कैद र 3000 रुपियाँसम्म जरिमाना।
हजुर।
यो एउटा घटना एउटा हो, तर यसमा दुईटा कानुनको उल्लङ्घन भयो।
हजुर।
एउटा जातीय कुरा पनि गरियो, अर्को कुरो चाहिँ के गरियो भने झन्डा जलाइयो। तर यसको म अगाडि यसको बिउमा जानुपर्छ।
हो।
बिउमा जानका लागि म तपाईँलाई कहाँ लान्छु भने 45 सालमा
हजुर।
जतिखेर आन्दोलन चलिराखेको थियो, पाटनबाट चैत 23 गते बागमती पुलसम्म खुँडा खुकुरीवाला जुलुस आयो। त्यो जुलुस त्यो बागमती पुलबाट फिर्को, त्यहाँ आमसभा पनि थिएन, केही पनि थिएन।
हजुर।
अनि त्यस दिन बेलुका प्रधानमन्त्री मरिचमान र राजा वीरेन्द्रको भेट भयो। भेट भएपछि राजा वीरेन्द्रले के भने अरे भने यो भारतले प्रेसर गरो, यो प्रेसर दबाब हो, यो केही यसले सन्धि लिएर आउला है, तिमी वाच गर है भनेर राजा वीरेन्द्रले भने।
हजुर।
यो कुरो मलाई मरिचमानले जीवित हुँदैखेरि भने।
ए।
त्यसपछि भोलिपल्ट एसके सिंहले एउटा सम्झौता लिएर आयो। त्यो अहिले सार्वजनिक रूपमा नेपाल, भारत र चीन सन्धि सङ्ग्रह भन्नेमा प्रकाशित छ।
हजुर।
त्यसमा के लेखिया छ भने भारतीयलाई यहाँ जग्गा किन्न देऊ, भारतीयलाई कम्पनी बनाउन देऊ, भारतीय शिक्षकलाई थाहै गरिदेऊ र भारत बाहेक अरूतिरबाट पेट्रोलियम पदार्थ ल्याउँदैन भनिदेऊ र केही सुरक्षाका कुरा भारतलाई देऊ, यति गरिएछ भने गरिदेऊ भने म यो आन्दोलन रोकिदिन्छु भन्नु।
हजुर। हजुर।
अब परिणाम के देखिन्छ भने आन्दोलन कसले गराएको रहेछ त?
हजुर।
यहाँ त हामीलाई प्रजातन्त्र लोकतन्त्रका लागि कुरो गरियो, तर आन्दोलनको पछाडि हामी के हो भने हाम्रा जनता त नेपाली जनता लोक बहुदलका लागि आए, तर असल कसले चलाएको रहेछ त्यसले देखिन्छ।
हजुर।
र अर्को कुरो सँगसँगै पाटनमा त्यतिखेरको मालेको मिटिङ भएका बेला जतिखेर मदन भण्डारी जीवित थिए, माधव नेपालले के प्रस्ताव गरे अरे भने अब राजा हटाउनुपर्छ नेपालबाट, राजा हटाउनका लागि भारतीय सेनाले हतियार हामीलाई दिन्छ, हतियार चलाउने मान्छे पनि दिन्छ, अब तेस्रो सशक्त आन्दोलन, सशक्त चाहिँ हतियारबन्द आन्दोलन गर्नु पर्यो भनेर प्रस्ताव राखे।
हजुर। हजुर।
मदन भण्डारीले यसरी गर्नु हुँदैन, हामी जनतैका बलमा यहाँको राजसत्ता आजको विरुद्धमा आन्दोलन गर्नुपर्छ, तर भारतीयको चाहिँ तपाईँको सेनाको सहयोग दिएर सिभिलियनमा सेना आएर अनि हतियार चलाएर आन्दोलन गर्नु हुँदैन भनेर मदन भण्डारीले भने।
हजुर।
पछि त्यो 45 सालमा त्यो जुन भारतीयलाई जग्गा किन्न देऊ भन्ने सन्धि गर्न नमान्ने राजा वीरेन्द्र पनि मरे। माधव नेपालले भने बमोजिम भारतीय हतियार ल्याउन नदिने राजा वीरेन्द्र पनि मरे। अब सँगसँगै म तपाईँलाई लिएर जान्छु, यो 62 सालमा राजा ज्ञानेन्द्र भारतको
हजुर।
सार्कको सम्मेलनमा भाग लिन गएका बेलामा अहिले यो बारम्बार त्यो सम्मेलनमा भाग लिएका पत्रकार पी खरेलले यो प्रश्न उठाइरहेका छन्।
जब त्यो सम्मेलन सकिएर प्लेनमा आउँदाखेरि राजा ज्ञानेन्द्रले पी खरेललाई र मनोरञ्जन जोशीलाई बोलाएर के भने अरे भने, मलाई भारतले तिमी भुटान भनेर बस भनेर प्रस्ताव गरो, मैले मानिनँ। त्यो प्रस्ताव नमानेपछि लगत्तै तपाईँको 12 बुँदे दिल्ली सम्झौता भयो र मनमोहन सिंह फिर्केर दिल्ली आइसकेपछि उनले आफ्ना गुप्तचरका मान्छेलाई बोलाएर अब नेपालमा चाहिँ राजाको विरुद्ध आन्दोलनको परिचालन गर्नु भनेर निर्देशन दिए। अब सँगसँगै माओवादीको उदय हेर्नुहोस् है, यहाँ माओवादीको उदय, नेपालमा तपाईँको गणतन्त्रको स्थापना, 17,000को मान्छेको मारे मृत्युसँग ल्याएर यो झन्डा जोड्नुहोस्।
हजुर।
यो झन्डा त्यसै यिनीहरूले चाहिँ के हो भने डढाएका छैनन्, यसका श्रृङ्खला छन् यहाँ। र तपाईँको हामी जस्तै हिमाली देश सिक्किमको झन्डा सदाका लागि गएको पनि घटना छ।
ए।
त्यो भारतको तपाईँको इन्दिरा गान्धीले बनाउँदाखेरिको एउटा यो चाहिँ 4-5वटा छिमेकीको रोडम्यापमा सिक्किमको हकमा देशै लिने, नेपाललाई पनि लिने, भुटानलाई आफ्नो नियन्त्रणमा राख्ने भनेर उनको के हो भने लिखित प्लान छ, जो बजारमा सार्वजनिक रूपमा पत्र पत्रिकामा आइराखेको छ।
हजुर।
त्यही तत्त्वले अहिले पनि काम गर्दैछ। हेर्नुहोस् है, यो झन्डा जलाउने। र अर्को तपाईँलाई सुरुमा भन्छु, यो जतिखेर संविधान बन्दै थियो त्यतिखेर मैले आफ्नै हेरेको, अहिले रेकर्ड कसैले खोज्न सक्छ, एबी न्युज टेलिभिजनमा प्रचण्डका भाइ नारायण प्रसाद दाहाल जो त्यतिखेर संसद सदस्य थिए, त्यो चाहिँ तपाईँको पुनर्स्थापित संसदमा उनले अहिले ती मान्छे के छन् भने नेकपाको 3 नम्बर प्रदेशको प्रमुख छन्, ती पुष्पकमल दाहालका भाइ हुन्।
हजुर। हजुर। हजुर।
तिनले के भनेका छन् भने नेपालमा झन्डा फेर्नुपर्छ। यो अहिले जुन यी चाहिँ तपाईँको कलाकारले झन्डा डढाउनु र त्यो चाहिँ जुन नारायण प्रसाद दाहालले झन्डा फेर्नुपर्छ भनेको एउटै कुरो हो।
हजुर।
त्यसको अर्थ के हो भने यो झन्डा सदाका लागि समाप्त पारिदिनुपर्छ, यो सिक्किम गर्नुपर्छ। त्यसैको लागि यो जम्मै घटनाक्रम हुँदैछ। र अघि मैले भने तपाईँको नेपालमा बहुदलीय व्यवस्थाको आगमन, पुष्पकमल दाहालको उदय, 17,000 मान्छेको हत्या, दरबार वीरेन्द्रको पुरै वंशनाश, अहिलेको दुई तिहाईको जुन चाहिँ तपाईँको नेकपाको सरकार छ, यो जम्मै घटनाक्रमले हेर्दाखेरि हामीहरूले नदेखेका तस्बिरहरू देखिन बाँकी छ।
हजुर।
जुन तस्बिरको सङ्केत यी कलाकारहरूले गरे, ती कलाकार आफै केही छैनन् र यसलाई राम्रोसँग अनुसन्धान गर्ने हो भने त्यसको पछाडि को छ, त्यसलाई आर्थिक स्रोत दिने को छ, त्यसको सम्पर्कमा को छ, ल्याएर ती मान्छेलाई ल्याएर खालि मुद्दा चलाएर मात्रै पुग्दैन। अब के गर्नुपर्छ भने तिनीहरूसितको टेलिफोन सम्पर्कवाला मान्छे को को हुन्, ती विदेशीसँग तिनीहरूको सम्पर्क छ कि छैन, तिनीहरूको आर्थिक स्रोत के हो, तिनीहरूको ब्याङ्क एकाउन्टमा विदेशबाट पैसा आउँछ कि आउँदैन, अनि त्यसबाट मात्रै लिङ्केज गरेर अनि यसको के हो भने जरोमा पत्ता लगाउनुपर्छ।
हजुर।
तर मलाई के आशंका छ भने यो 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका यी संरचना अहिले भएका यी मान्छेले यो जम्मै काम गर्लान् जस्तो मलाई लाग्दैन।
हजुर। भनेपछि यो झन्डा जलाउने र साम्प्रदायिकताका कुरा उठाउनेहरू आदेश पालनाकर्ता मात्रै हुने भयो।
मात्रै हुन्, तर यी छन् आदेश पालना गर्दा। यी दुई टिममा खेल्दैछन्।
हजुर।
एउटा टिम चाहिँ तपाईँको यो झन्डा जलाउने टिममा छ, एउटा टिम चाहिँ अहिले के हो भने यो 12 बुँदे दिल्ली संरचनाको सरकारमा छ।
हजुर।
एउटाले झन्डा जलाएर देश समाप्त पार्नेतिर जान्छ, एउटाले बारम्बार नागरिकता बाँडेर नभए के दबाब थियो हाम्रा सरकारलाई, हरेक सरकार भन्दैछु है म, कृष्णप्रसाद भट्टराई, शेर के अरे तपाईँको गिरिजाप्रसाद कोइराला, त्यसपछि मनमोहन चाहिँ तपाईँको के मोहनचन्द्र के मनो अधिकारी एमालेका, त्यसपछि ल्याएर तपाईँको सूर्यबहादुर थापा, त्यसपछि लोकेन्द्र बहादुर चन्द, अहिलेको के हो भने केपी शर्मा ओलीको सरकारले पनि पहिलो काम पदमा आउने बित्तिकै के गर्नुपर्छ भने नागरिकता बाँड्नुपर्छ।
हजुर। हजुर।
ऐन नागरिकताको विधेयक संसदमा विचार दिन्छ, अहिले पनि पास हुन सकेका छैन। तर अहिलेका गृहमन्त्री, जो गृहमन्त्री सुरुङ युद्ध लडेर आए, ती गृहमन्त्रीले एउटा परिपत्रको आधारमा नागरिकता बाँडे। त्यसको अर्थ के हो भने नेपाल दुई लाइनमा जाँदैछ।
हजुर।
एउटा सकिन्छ भने जम्मै सिद्ध्याइदिएर नेपाललाई सिक्किमीकरण गर्ने, कथम कदाचित सिक्किमीकरण गर्न सकिएन भने अर्को लाइन पनि सँगसँगै बढाएर लाने, के भन्दाखेरि चाहिँ तपाईँको फिजीकरण गर्ने।
अब त्यसका लागि तपाईँको अहिले के हो भने तराईका छन् नि ती एकजना तपाईँको चाहिँ राउत, सिके राउत, तिनले र सरकारको बिचमा के सम्झौता भयो भने हामी हरेक विवादको निरूपण जनमतबाट गर्छौँ भनौँ।
सिके राउत। हजुर।
त्यो भनेको सिक्किममा जसरी जनमत सङ्ग्रह गरेर देश विलय गरियो, यहाँ पनि कुनै पनि दिन न व्यवस्थाले काम गर्यो, भ्रष्टाचार नियन्त्रण पनि हुन सकेन, संविधानले पनि काम गरेन, विकास पनि भएन, स्थिरता भयो, अस्थिरता भयो, यो संविधान के अरे झन्डा चलाउने मान्छे पनि आए, अब यो देश चाहिँ रहने कि नरहने भन्ने विषयमा चाहिँ के हो भने जनमत गरौँ सिके राउतसँग बसेर।
हो।
र अहिले के हो भने बाबुराम भट्टराईको तपाईँको माओवादी हुँदै नयाँ शक्ति हुँदै अहिले मधेसवादी दलमा जुन तपाईँको यिनको चाहिँ प्रस्थान छ, यी प्रस्थानलाई समग्रमा हेर्नुपर्छ।
हजुर। हजुर।
यो एकजना तपाईँको अहिले चाहिँ तपाईँको उसमा तपाईँको के अरे हेटौँडामा यो झन्डा चाहिँ डढाए स्कुलको अगाडि, त्यहाँ एउटा गीत चाहिँ तपाईँको छायाङ्कन भयो, त्यतिलाई मात्रै हेरेर यो कुरो यो देश बन्दैन।
हो।
यसलाई समग्रमा हामीहरूले नेपालीले हेर्न सक्यौँ र समग्रमा विचार गर्न सक्यौँ भने यो देश रहन्छ, होइन भने जे हालत तपाईँको सिक्किमको छ यहाँ पनि ठ्याक्कै त्यही हालतको अवस्था।
अह। अह।
सिक्किम पनि लेन्डुक दोर्जे भारतबाटै सञ्चालित भएका थिए, उनलाई रातो कार्पेट बिछ्याउँथिन् इन्दिरा गान्धीले।
अह।
अहिले पुष्पकमल दाहाललाई पनि के गरौँ भने भारतले रातो कार्पेट बिछ्यायो, 8-10 वर्ष ज्वाइँ जस्तो पालो, हतियार जम्मै उहाँबाट नै ल्याउनु भयो। त्यो भएको कारणले समग्रमा नेपाली जनताले यसलाई अनुसन्धान गरेर यसको विकल्प खोजेनन् भने हाम्रै पुस्तामा यो देशको झन्डा सदाका लागि समाप्त गर्छन् यिनीहरूले।
झन्डा जलाउने कलाकारले के भनेका छन् भने मलाई संविधानले नै अधिकार दिएको छ, म झन्डा मान्दिनँ, यो हिन्दूवादीको झन्डा हो, चन्द्र र सूर्यलाई हिन्दूहरूले पूजा गर्छन्, हामी मान्दैनौँ भनेर भनेका छन्। उनले त्यो किसिमको तर्क गरेका छन् होइन।
होइन, यस्तो छ, नमान्न सकिन्छ
हजुर, पाइन्छ नमान्न? राष्ट्रिय झन्डा नमान्न पाइन्छ?
होइन, तर नमान्ने वनमा गर्न सकिन्छ, तपाईँ मान्न सक्नुहुन्न। तर के हो भने त्यसको अभिव्यक्ति गर्न चाहिँ पाइँदैन।
ए।
अभिव्यक्ति गर्न चाहिँ कानुनले रोक्यो नि त। कानुनले के भन्यो भने तिमी झन्डा पनि जलाउन पाउँदैनौ, तपाईँ राष्ट्रिय गीत पनि जलाउन पाउँदैनौ, जात जातिको बिचमा विभेद गर्नु। उहाँले के पनि भन्नुभएको छ भने बाहुन छेत्रीको कुरो गरेको छ।
हो हो,
त्यो बाहुन छेत्रीको कुरो गरेर संविधानले यो हक दिएको छैन, यही संविधान अन्तर्गत बनेको, यही संविधान बनाउने मान्छेले ल्याएको के हो भने यो कानुन हो।
छैन।
त्यसैले नेपाली जनतालाई म के निवेदन, यसलाई अघि मैले जति कुरा भने नि ती समग्रतामा हेर्नुपर्छ है।
हजुर।
यसलाई ल्याएर तपाईँको नारायण दाहालको एमए न्युज टेलिभिजनको अन्तर्वार्तामा पनि हेर्नुपर्छ।
अन्तर्वार्ता हो।
यो चाहिँ पछाडिको चाहिँ कारण के हो भने 12 बुँदे दिल्ली सम्झौता पनि हेर्नुपर्छ। र 12 बुँदे दिल्ली सम्झौताको रोडम्याप धेरै गहिरो छ। त्यही त्यो चाहिँ जुन झन्डा चलाउने छ नि, यो 12 बुँदे दिल्ली सम्झौताको रोडम्यापभित्रकै कुरा र यो उकास्ने मान्छे को हो त भन्दाखेरि चाहिँ नेकपा माओवादी।
हजुर।
जात जातलाई हिजो राज्य दिँदै हिँडे, तामसाली प्रदेश दिए तपाईँको हेटौँडा मकवानपुरलाई, यता चाहिँ तपाईँको चाहिँ पुस्ता के अरे पूर्वतिरका तामाङ एरियालाई, यो जम्मै जमाउने र यो जम्मै सृष्टिकर्ता को हो त भन्दाखेरि माओवादी।
हो।
माओवादी जन्माउने को हो त भन्दाखेरि भारत। यो व्यवस्थाको सृष्टिकर्ता को हो भन्दाखेरि 12 बुँदे दिल्ली सम्झौता। त्यो मैले भनिराख्नु पर्दैन, त्यो सार्वजनिक रूपमा प्रकाशित भएको कान्तिपुर पत्रिकाको प्रयोगका सम्पादक सुधीर शर्माको प्रयोगशाला नामको किताब, भारतका प्रणब मुखर्जीको नामको किताब लगायतका कुराले के देखिन्छ भने यसलाई के हो भने एक अलग्गै गरेर हेर्न मिल्दैन।
हजुर। हजुर।
यसलाई के हो भने समग्रतामा हेऱ्यो भने मात्रै यसको के हो भने परिणाम, रिजल्ट के हो भने थाहा हुन्छ। तर रिजल्ट चाहिँ मेरो अनुमानमा के छ भने यो रिजल्ट भनेको चाहिँ के हो भने यो ठ्याक्कै सिक्किमीकरणै हो है। यसका लागि झन्डा जलाउनु भनेको देश मान्दिन भनेको न हो, असहमत राख्न सकिन्छ।
अह।
जस्तो एकछिनलाई भनौँ, यो देशमा यिनै अहिले मङ्गल अर्गनाइजेसन सत्तामा आउन सक्छन् नि, तर झन्डा नमानेर, झन्डा भनेको त एउटा प्रतीक हो, त्यसले खान पनि दिँदैन, लाउन पनि दिँदैन।
अह।
संसारमा तपाईँको संसारमध्येको नेपालको झन्डा सबभन्दा पुरानो झन्डा र सबभन्दा राम्रो झन्डा, फेरि उत्कृष्ट झन्डा।
हजुर। संसारकै उत्कृष्ट झन्डा
अरू कुनै पनि देशमा यो के हो भने अरू जम्मै झन्डा चाहिँ तपाईँको गोला उसको चाहिँ तपाईँको चौकसवाला रहेछन्, तर नेपालको यस्तो झन्डा हो जसले प्रतीक के मान्छ भने यसले माउन्ट एभरेस्टको प्रतीकको मान्छ, संसारको सबभन्दा माथिको रूपमा लिन्छ।
हो। हजुर।
त्यसैले यसलाई मात्रै अलग्गै गरेर यसको समस्याको समाधान निस्किँदैन।
हजुर।
यसलाई समग्रतामा हेरेर मात्रै के हो भने यसको निष्कर्ष निकाल्नुपर्छ। र यो झण्डा जलाव र जुन तपाईँको छ नि, यो भन्नुहोस् न, हाम्रा नेताले बारम्बार नेपाल चाहिँ स्विजरल्यान्ड हुन्छ, विकास हुन्छ, रोजगार हुन्छ, जम्मै थोक भन्थे नि।
हजुर।
यो केही पनि नभएको कारणले कुनै पनि दिनमा सीके राउत र तपाईँको बाबुराम भट्टराईको भनाइ बमोजिम यहाँ जनमत हुन्छ। अनि जो भारतबाट आएका जो अहिले लोकतान्त्रिक नागरिक छन् तिनीहरूले त उतै पनि भोट हालिहाल्छन्। तर एउटा चाहिँ याद तपाईँको मान्छेले के गर्नलाई म अनुरोध गर्छु भने अहिलेका जो संसद र मन्त्री छन् नि यो देशमा, यो देश हुने मात्रै तिनीहरू संसद र मन्त्री हुन्छन्। यो देश रहन भने अहिलेका संसद र मन्त्री मुखिया पनि हुन पाउँदैनन्।
हो।
भारतको सिक्किममा अहिले संसद सदस्य, केन्द्रीय संसद सदस्य एउटा छ।
हजुर।
अहिले नेपाल भारतमा बिलाइदिएको भनाइ बमोजिम 12 बुँदे दिल्ली सम्झौता बमोजिम गऱ्यो भने तिनवटा देला।
अह।
अहिले नेपालमा कति संसद छन्? 844 छन्। अहिले यो चाहिँ तपाईँको यी खालका मान्छे भोलि मुखिया पनि हुन पाउँदैनन्। त्यसैले म बढी तराईतिरका मान्छेलाई के अनुरोध गर्छु भने तराईका मान्छे जति देशभक्त अरू छैनन्। तर तराईका मान्छेलाई यो 62-63 सालको परिवर्तन गरेर जुन भारतीयलाई ल्याएर नागरिकता बाँडियो, पहिले पहाडिया मान्छेलाई तराईबाट खेदियो।
हजुर।
अब जो अहिले धर्म धरतीपुत्र छन् नि तराईका स्थानीय चाहिँ तपाईँको मधेस चाहिँ स्थानीय जाति चौधरी, त्यसपछि ल्याएर झा, अरू विभिन्न जातका जो स्थानीय मान्छे छन्, सबभन्दा बढी असर के हो भने उनीहरूलाई गरियो।
अह।
यो लोकतान्त्रिक नागरिक आएर अहिले तराईमा तपाईँ जानुहोस्, जनकपुर जानुहोस्, वीरघाट जानुहोस्, जम्मै के हो भने 62-63 सालमा ल्याएका कृष्णप्रसाद सिटौलाले दिएका चाहिँ के हो भने यो लोकतान्त्रिक नागरिकले तिनीहरूलाई विस्थापित गर्दैछ। त्यसैले तराईवादी चाहिँ मान्छेलाई म पहिले अहिले तराईवादी पार्टीहरूका र अहिले दुईटा लिङ्केज देखिन्छ, हेर्नुहोस् है, यो तराईवादी र यो चाहिँ तपाईँको अङ्काजी खालका मान्छे एकै ठाउँमा छन्।
हजुर।
यो झन्डा चलाउनेसित त्यहाँ पनि जोडेर तपाईँले हेर्नुपर्छ, सीके राउतसँग पनि जोड्नुपर्छ, यसलाई ल्याएर बाबुराम भट्टराईसँग पनि जोड्नुपर्छ।
अह। हजुर।
त्यसैले यो झन्डा जलाउनुपर्छ भनेको यो देश समाप्त पार्नुपर्छ भनेको हो, त्यो दण्डनीय अपराध हो। र अहिलेको सरकारले यदि यसमा जिम्मेवार छ भने ती मान्छेलाई ल्याएर थुनेर मुद्दा चलाएर मात्रै यसको पुग्दैन। अघि मैले भने यसको गहिराइमा पुग्नुपर्छ, आवश्यक पर्छ भने यसलाई आयोग बनाउनुपर्छ।
हजुर।
र आयोग चाहिँ कस्ता हुन्छन् भने फेरि यी दुधका साथी बिराला होइन, नागरिकले पत्याएका, ती नागरिकले पत्याएका मान्छे जो देशप्रति चिन्ता छ ती मान्छेको एउटा आयोग बनाएर यसको डेप्थमा पुग्ने, यसको पछाडिको छ मुख्य चाहिँ के हो भने यसको पछाडिको तत्त्व पत्ता लगाएन भने यो देश के हो भने रहँदैन।
हजुर। हजुर।
र मैले त बारम्बार भनेको छु, सिक्किम संविधान सभाले गुमायो, यहाँ संविधान सभाले बनाएको संविधानले गुमाउँछ यो देश। यो धेरै वर्ष लाग्दैन यो।
हजुर, हामी कहाँ यो झन्डा जलाउनु र जातीयताको कुरा उठाउनु चाहिँ एउटा अन्तर्राष्ट्रिय गिरोह जो नेपाललाई क्रिस्चियनिटीतर्फ अगाडि बढाउन चाहन्छ, उनले लगानी गरिराखेका छन्, त्यो एउटा समुदाय उद्धत छ, उनीहरू त्यो चाहन्छन् कि झन्डा जलाइदिएपछि र जातीयताको कुरा उठाइदिएपछि साम्प्रदायिक दङ्गा हुन्छ, त्यसको फाइदा विदेशीले लिन सक्छ भनेर पनि विश्लेषण गरिन्छ।
होइन, त्यो यस्तो छ, कस्तो छ भने अहिले विभिन्न कोणबाट नेपाललाई आक्रमण भइरहेको छ। अर्को एउटा आक्रमण के हुँदैछ भने नेपाललाई अफगानिस्तान बनाइदिने।
हजुर।
अफगानिस्तान बनाएपछि के हुन्छ त भन्दाखेरि त्यो युएनओको सेना आएर भएन पाउँछ। युएनओ भनेको तपाईँको चाहिँ अप्रत्यक्ष रूपमा त्यो अमेरिका हो।
हजुर।
अहिले अमेरिका र चिनको द्वन्द्व छ, त्यो द्वन्द्वको मारमा नेपाली पर्दैछन्। कथम कदाचित यहाँ तपाईँको द्वन्द्व बढाएर तपाईँको यो जातीय दङ्गा बनाउन सकियो भने अनि के गर्न पाइन्छ भने यहाँ युएनओको ल्याएर सेना राख्न पाइन्छ।
हो। हो।
जो सेना यहाँ आएर बस्यो भने त्यसले के गर्छ भन्दाखेरि तपाईँको चिनको पनि रखवाली गर्छ र भारतको पनि रखवाली गर्छ। यो सरकारले सबभन्दा ठुलो तपाईँको यो अहिले विवाद त्यहाँ निकालिराखेको छ।
हजुर।
धेरै कुराले यो देश रहने कि नरहने भन्नेमा अवस्थामा पुगेको छ।
हजुर।
त्यसैले मेरो निष्कर्ष त के छ भने 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका यी तमाम संरचना हामी जबसम्म विदा गर्दैनौँ यो देश सुरक्षित छैन, यो भइरहेको छ।
तबसम्म यस्तो किसिमका गतिविधि भइरहेको छ।
यसको जरो भनेको 12 बुँदे दिल्ली सम्झौता हो।
हजुर।
यो जरो भनेको के हो भने चाहिँ माओवादीको के हो भने उदय हो, दिल्लीमा माओवादीको पालन पोषण हो। र बारम्बार तपाईँले प्रचण्डले तपाईँले यत्रो हतियार ल्याउनु भयो, कहाँ गए त हतियार भनेर एउटा टेलिभिजनले सोद्धाखेरि उहाँले के भन्नुभयो भने खोलाले बगायो भने। त्यो खोलाले बगायो भनेको के हो भने जसले दिएको मैले त्यसैलाई दिएँ, ती हतियार खोइ पहिले।
हजुर।
पुष्पकमल दाहालले प्रयोग गरेका द्वन्द्वका बेलामा प्रयोग गरेका हतियार जबसम्म हामी खोज्दैनौँ त्यतिखेरसम्म त्यतिलाई ती बरामद हुँदैन, त्यो अवस्थासम्म के हो भने ती हतियार सायद काङ्ग्रेसले जुन पैसा लग्यो त्यसबाट हतियार किनिए भारतमा, नेपालमा क्रान्ति गर्न।
हजुर।
इन्दिरा गान्धीले के भनिन् भने अब पहिले बङ्गलादेश स्वतन्त्र गराउँ, त्यो हतियार बङ्गलादेशलाई पठाइदिउँ भनेपछि ती काङ्ग्रेसका हतियार बङ्गलादेश गए।
हजुर।
पछि इन्दिरा गान्धीले ती काङ्ग्रेसलाई हतियार दिएनन्। अनि के हो भने 33 सालमा बीपीलाई पनि के गरे भने त्यहाँबाट चाहिँ त्यो भारतमा बस्न नदिएका कारणले उनी मेलमिलापको नीति लिएर नेपाल आए।
हजुर।
जबसम्म पुष्पकमल दाहालले अथवा माओवादीले प्रयोग गरेका हतियार लोकेट हुँदैनन्, ती हतियार जहाँ छन् त्यो पत्ता लाग्दैन, त्यतिखेरसम्म के हो भने यो देश असुरक्षित छ। र यो त्यो हतियार र के हो भने यो झन्डा जलाउने एउटै चिजबाट सञ्चालन भएका मान्छे हुन् ती। क्रिस्चियनिटी भन्नुहोस् त पनि अर्को त्यही बाह्र बुँदेबाट आउँछ, बोट एउटै हो हाँगा।
बोट एउटै हो, हाँगा फरक।
र सँगसँगै अर्को जोडौँ तपाईँको यो हाम्रो अहिले रविन्द्र मिश्र बीबीसीमा हुँदाखेरि उनले एउटा कार्यक्रम चलाएका थिए, अब किन नेपाल स्वतन्त्र बस्ने, यो कुनै देशमा गाभे भएन भन्ने लामो कार्यक्रमपछि नेपालमा विरोध भयो, त्यो कार्यक्रम उनले के हो भने बन्द गरे, उनले बन्द गरे अनि बीबीसीले बन्द गर्यो।
हजुर। हो। बन्द।
त्यसमा अहिले रविन्द्र मिश्रलाई चाहिँ आलोचना भइरहेको छ। र यी जम्मै एउटै प्रयोगका चिज हुने, यो किन छ त यस्तो भन्दाखेरि नेपालको जलस्रोत नभइकन भारत सञ्चालन हुँदैन।
चल्दैन। हो।
कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छेको सम्पन्नता पनि उसका लागि काल हुन सक्छ, महिलाको लागि राम्रो सुन्दरता पनि उसका लागि के हो भने प्रतिकूल हुन सक्छ।
हो।
हाम्रो जुन प्राकृतिक स्रोत, जुन जलस्रोत छ, त्यही जलस्रोतको के हो भने झगडा हो।
हजुर।
भारतलाई जस्तो 45 सालमा अथवा 65-63 सालमा राजा वीरेन्द्र र राजा ज्ञानेन्द्रले चाहिँ तपाईँको परराष्ट्र र जलस्रोत भारतलाई बुझाइदिएको भए यी माओवादी यी पार्टी अहिले पनि जेलैमा हुन्थे, यी नेता यहाँ हुँदैन थिए।
हजुर।
तर के हो भने ती दुई राजाले यो देश बचाइदिएछन्। अब हामी जनता बचाउन सक्छौँ कि सक्दैनौँ। बाँकी अब नेपाली जनताको परीक्षण चाहिँ अब बल्ल सुरु हुन्छ। मैले सिक्किमको इतिहास पनि पढेको छु,
हजुर, यहाँ एउटा कानुनको ज्ञाता भएको नाताले अलिकति मेरो जिज्ञासा, अन्तिम जिज्ञासा यहाँलाई, जबकि नेपालको झन्डा जलाइन्छ, त्यसले साम्प्रदायिकता भड्काउने किसिमका गतिविधि गर्छन्, कारबाही दण्ड जरिवाना चाहिँ कानुनले 3 वर्ष कैद अथवा 30,000 जरिवाना अथवा दुवै हुन सक्ने, यस्तो फितलो यो नाम मात्रैको दण्ड जरिवानाको व्यवस्थालाई संशोधन गर्न मिल्दैन?
त्यो पनि संशोधन त गर्न मिल्छ, तर मैले भने नि यो एउटै टिमका दुई, एउटै तपाईँको ग्रुपका दुई टिम भएर खेलेका छन्।
हजुर।
एउटा टिम यो कानुन बनाउनेमा छ, संविधान बनाउनेमा छ, ती दिल्लीबाटै आयो, 12 बुँदे दिल्ली सम्झौताबाट आयो।
फितलो नाम मात्रैको कानुन सबले।
त्यो नाममा त यो टिममा एउटा छन्, अर्को टिम यो झन्डा जलाउनेमा गयो, साम्प्रदायिक दङ्गा चलाउनेमा।
हजुर।
अनि त्यही कारणले हुँदै हुँदै बाबुरामलाई सरुवा गराएर अहिले मधेसवादी दलमा पुर्यायो।
हजुर।
उनको आवश्यकता पहिले माओवादीमा थियो, त्यसपछि त्यसको आवश्यकता सकिँदै सकिँदै लगेर सरुवा गर्दा गर्दै अहिले बाबुराम पुगे। र उनी के भन्छन् भने यो चाहिँ के हो भने देश विघटन गर्छु, जातीय राज्य स्थापना गर्छु। हिजो पुष्पकमल दाहालको काम अहिले कसले गर्न थाल्यो भन्दाखेरि बाबुरामले गर्यो। त्यसैले यो के हो भने कडा कानुन चाहिन्छ, तर कडा कानुन बनाउन यो छ त यो सक्षम, यो सरकार त सक्षम छैनन्।
छैन।
यस्ता मान्छेलाई त सायद कारवाही पनि हुँदैन, यो जनताको दबाबको कारणले भयो भने मात्रै।
भनेपछि संविधान, ऐन, नियम, कानुन बनाउने र झन्डा जलाउने, राजद्रोह गर्नेहरू बीच साँठगाँठ छ, मिलेमतो छ।
यो साँठगाँठ एउटै उत्पादन हो, 12 बुँदे दिल्ली सम्झौता, एउटा एकतिरबाट खेल्दैछ, अर्को चाहिँ के हो भने राज्यमा घर भत्काउँदाखेरि दुई किसिमले भत्काइन्छ, एउटा घरभित्रै चढेर धुरीबाट भत्काएरै आउँछ, एउटा बाहिरबाट डोजर लाएर भत्काइन्छ।
हजुर। हजुर। हजुर।
यी चाहिँ घरभित्रै छिरेर धुरीबाट भत्काउँदै भत्काउँदै आउने एउटा टिम यहाँ छ। एउटा टिम चाहिँ के छ भने झन्डा जलाउनेदेखि लिएर साम्प्रदायिक दङ्गादेखि लिएर तराईमा के हो भने हामी अलग राज्य स्थापना गर्छौँ भन्नेसित पनि यो सरकारले सम्झौता गरेका छ। त्यसैले के हो भने देश सङ्कटमा छ। त्यसैले यसका लागि नेपाली जनता सडकमा आएनन् र यी तमाम संरचनालाई हामीले विदा गरेर यो देशभक्तिपूर्ण आन्दोलन गरेनन् भने जे हालत सिक्किमको भयो त्यही हालत नेपालको पनि हुन्छ।
त्यही हालत हुन्छ। हस्, यो महत्त्वपूर्ण कुराकानीको लागि हामी जुन समय पायौँ यहाँको, यो समयको लागि आभार व्यक्त गर्छौँ हजुरलाई।
ल, तपाईँलाई पनि धन्यवाद।